नमस्कार दर्शक, यहाँलाई स्वागत छ। कुरा गर्नका लागि आज हामी उपस्थित भइसकेका छौँ र आज राष्ट्रिय शहीद पार्कको आज स्थापना दिवस पनि भएको अवस्था छ र यही स्थापना दिवसमा के के कार्यक्रम गर्ने, यो स्थापना दिवसको अवसर पारेर राष्ट्रिय शहीद पार्कले के के कार्यक्रम गर्दैछ, कसरी अगाडि बढ्दैछ र आगामी दिनको कार्ययोजना के के छ भन्ने सन्दर्भमा कुरा गर्नको लागि राष्ट्रिय शहीद पार्कका अध्यक्ष सुदर्शन सिग्देलजी हुनुहुन्छ। नमस्कार हजुर, आराम व्यस्त हुनुहुन्छ होइन त?
नमस्ते।
आज स्थापना दिवस पनि परेको छ होइन त?
हजुर, ठिक छ। यो चाहिँ यो नारा तय गरेको, एक घर दुई रुख, एक गाउँ एक वन बन्नु हुनै पर्यो होइन।
भन्नै पर्यो,
एक नगर अनेक उद्यान हुनु पर्यो, त्यहाँ चिल्ड्रेन पार्क हुनु पर्यो, प्रकृतिसँग खेल्नु पर्यो बालबालिकाले, त्यहाँ चाहिँ स्वयंसेवक पार्क जेन्जीहरूले हुनु पर्यो, जेन्जीहरूले त्यहाँको चाहिँ आफ्ना उमेर समूह जेन्जी उमेर समूहहरूले स्वयंसेवकको रूपमा त्यसलाई आफ्नो खुन पसिना बगाएर त्यो मिहिनेत गरेर त्यसलाई चाहिँ हराभरा बनाउनु पर्यो होइन।
पर्यो, पर्यो, पर्यो,
त्यसपछि तपाईँको चाहिँ डिग्री लेभल पढ्ने केटाकेटीहरूले प्रेम पार्क गर्ने, एउटा कुरा गर्ने, आफ्नो लाइफ सेटलमेन्ट गर्ने, अब चाहिँ त्यो कुराकानी गर्ने ठाउँ चाहिँ त्यो ठाउँ बसेर त्यो प्रकृतिसँग प्रेम गरेर त्यो हावापानीको त्यही इन्भाइरोमेन्टमा उसले चाहिँ डिसिसन गरोस् आफ्नो लाइफलाई। अब दोस्रो भनेको तपाईँको चाहिँ के छ भने उसको जीवन लाइफलाई हेर, चाहे व्यवसायीकरणबाट होस्, चाहे प्लानिङ योजनाकार होस्, अथवा यो चाहिँ सरकारी सरकारको निजामती सेवामा काम गरेको होस्, चाहे प्राइभेट सेक्टरबाट होस्, जुनसुकै सेक्टरबाट गर्दा नि जल जमिन जङ्गल संरक्षण सम्वर्धन उपयोगबाट शान्ति र समृद्धि ल्याउनको लागि चाहिँ आर्थिक क्रान्ति गर्न सक्छ। यो लाइनमा सरकारको बाटो हिँड्नुपर्छ भने म त स्पष्ट साथ हिजोको सरकारले भनेको छु। त्यही कारणले वन दशक कार्यक्रमबाट ऐनमा दफा 34मा सामुदायिक वन पर्यापर्यटन जन्म भएको छ।
भएको छ।
त्यो सामुदायिक वन पर्यापर्यटनलाई अक्षरशः पालन गर्दै जाने हो भने चाहिँ यो देशलाई तपाईँले भनेका इस्युहरूलाई चाहिँ त्यो न्यूनीकरण हुँदै जान्छ।
जस्तै अब युवा युवती जो अब आफ्नो भविष्यको लागि गफ गर्ने, कुरा गर्ने कुरो गर्नुभयो, त्यस पछाडि वृद्धहरू आउँछन्, कहाँ गएर बस्ने, दिनभरि कहाँ गएर टाइम पास गर्ने कुरो, अब त्यस्तो कुराहरू गर्नुभयो। जस्तै धरानको कुरो गर्ने भने हर्क साम्पाङले श्रम संस्कृति पार्क बनाउनु भएको छ, ज्येष्ठ नागरिक पार्क बनाउनु भएको छ, विभिन्न पार्कहरू बनाउनु भएको अवस्था छ होइन। अब त्यहाँनिर ज्येष्ठ नागरिकहरू दिनभरि कहाँ जाने त, अब सबै आफ्नो आफ्नो काममा हुन्छन्, त्यहाँ बुढाबुढी जम्मै भेला हुने बस्ने हो, यो कुरा गरिराख्नुभयो। अब यो कुरो गर्दै गर्दाखेरि धरानको कुरो गर्ने भने त्यो जलाधार क्षेत्र, त्यो बगर, त्यो फकटमा त्यो गएको बगर, त्यो खोला बगरले काटेर हिँडेको बगर, त्यो हेर्दा पनि नहेर्ने, त्यो केही काम नलाग्ने ठाउँलाई हो त्यस्तै पार्क बनाएर अहिले लगभग दिनको लाखौँ रुपियाँ सरकारलाई पनि आम्दानी भएको अवस्था छ। विभिन्न ठाउँदेखि त्यहाँ घुम्न जानुहुन्छ, त्यहाँनिर कतिपयले चटपटे बेच्नु होला, कतिपयले पानीपुरी बेच्नु होला, कतिपयले त्यहाँनिर चिया पसलको होला, उहाँहरूको पनि त्यहाँनिर रोजगार सिर्जना भएको अवस्था छ। त्यहाँनिर अब त्यहाँका बुढापाकालाई त्यहाँनिर टाइम पास गर्ने ठाउँ पनि भएको अवस्था छ। अब होस् त तपाईँले भने जस्तै यहाँ पनि काठमाडौँमा पनि खोला किनारामा जङ्गलहरू धेरै छन्, त्यसरी नै व्यवस्थापन सरकारले गरिदिने र त्यहाँका समितिहरूले यहाँ जस्तै अब हजुरले गर्नुभएको छ, यहाँ धेरै पार्कहरू छन्, यहाँ पनि धेरै ठाउँदेखि आउँछन्, हो त्यस्तो गरिदिने हो भने एउटा सरकारलाई पनि फाइदा र त्यहाँका बुढापाका बच्चाहरूलाई पनि त्यहाँनिर बिहान मर्निङ वाक गर्ने हरेक कुराहरूमा हुने। अब यसको अवधारणा चाहिँ तपाईँले भन्नुभयो, तपाईँले यहाँ गरिराख्नु भएको छ। अब यो गोकर्णको यो अब राष्ट्रिय शहीद पार्कमा त अब त्यस्ता पार्कहरू पनि धेरै छन्, अझै कतिपय बन्न अपुरो होलान्, गर्दै हुनुहोला, प्रोसेस चाल्दै हुनुहोला। अब विभिन्न ठाउँमा यस्तो गरिदिने हो भनेदेखि सरकारले र अब त्यो गर्नको लागिलाई चाहिँ सरकारले या वन उपभोक्ता समितिले कस्तो पल चालेर जाँदा ठिक होला र सरकारले त्यसमा चाहिँ के गर्दै हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
होइन। अब यस्तो ऐन कानुन नियमहरू प्रशस्त मात्रामा भएर आइसकेको छ।
हजुर।
त्यसलाई पारदर्शी र सुशासनको कुरा गर्नको लागि चाहिँ स्थानीय तह र सम्बन्धित सामुदायिक वन र अब स्थानीय तहलाई धेरै कुराको अधिकार छन्, ती अधिकारहरूको भरपुर उपयोग गरेर यसलाई चाहिँ खेर गएका बगर किनारमा ज्येष्ठ तपाईँको चाहिँ अब यो सांस्कृतिक घाट पार्क भन्छु मैले त्यसलाई चाहिँ, खोला किनार बगरमा चाहिँ सांस्कृतिक पार्क बनाइदिने हो भने चाहिँ उसले आम्दानीको आयार्जन पनि गर्छ र मरीले बितेका मान्छेको दाह संस्कार गरिहरू पनि गर्छन्, कोही पोल्ली पोल्छन्, कोही गाडी गाड्छन् होइन, त्यो किनारमै गरिदिने हो, एउटा बोट रोपिदिने हो, फलफुल गर्छन्, तपाईँको बिरुवा रोपिदिने, त्यहाँ पार्क विभिन्न गतिविधिका पार्कहरू बनाइदिने, अनि बुढाबुढीहरू भुल्ने ठाउँ पनि त्यहीँ रहन्छ।
हजुर हजुर, पार्क बनाउनु गर्छ, गरिदिनु, रोकिदिने हो, त्यहीँ
मान्छेहरूले जीवन लाइफ अन्तिम जाने त फेरि घाटमै हो।
घाटमै हो,
यो हाम्रो जीवन चाहिँ के छ भन्नु होला भने यो चक्र चाहिँ हामी प्रकृतिबाटै जन्मेको हेर्नुहोस्, हाम्रो अन्त पनि प्रकृतिसँगै हो विलय हुने।
हो हो, मिलाउने
त्यसमा यो प्रकृतिलाई चाहिँ जोडेर हामीले सँगसँगै काम गऱ्यो भने त आर्थिक हाम्रो जीवन निर्वाह पनि त्यो प्रकृतिले दिएको छ।
दिएको छ।
यो कुरालाई एकदम अन्तर्वस्तुलाई चाहिँ केन्द्रबिन्दु बनाएर चाहिँ राज्यले पोलिसी लेभल बनाएर स्थानीय तहदेखि लिएर सबै र समुदायले मिल्यो भने त यो अवश्य पनि यही कुराबाट जाने, समृद्धि पनि यहीँ छ, शान्ति पनि यहीँ छ, र जीवन लाइफ परिवर्तन पनि यहीँ छ।
यहीँ छ।
यो गर्नुको लागि के छ भने त्यसका मार्गदर्शन गर्ने कुरा त के छ, राज्य अभिभावक हो नि त। राज्यले त्यसलाई कार्यान्वयन गर्ने कुरामा कार्यान्वयन भएका नीतिगत पोलिसी कुराहरूलाई त कार्यान्वयन लगाउनु पऱ्यो नि त।
पऱ्यो, बनाइदिने,
अनि नीति चाहिँ बनाइदिने अनि व्यवस्थित बनाएर छोड्नु त पाइएन नि।
पाइएन।
त्यो चाहिँ सरकारका आफ्ना अङ्गहरूले काम गर्दैन। हेर्नुहोस्,
अब के छ, कस्तो छ अब आजको चाहिँ कति स्थापना दिवस हो हजुर? मैले हजुरकै मुखबाट सुन्नु पाएँ।
यो चाहिँ हाम्रो 62-63को जनआन्दोलन पश्चात संसदको पहिलो बैठक 63 जेठ 4 गते जुन ऐतिहासिक संयुक्त बैठक प्रतिनिधि सभाको बैठक संयुक्त बैठक बस्यो, त्यो बैठकको पहिलो बैठकबाट चाहिँ शहीदहरूको नाममा पार्क बनाउने भनेर घोषणा गर्यो।
हजुर। हजुर।
तर उहाँहरूले कहाँ बनाउने कसरी गर्ने निर्णय चाहिँ भएको थिएन।
हजुर।
त्यसको लागि चाहिँ हामीले नै पहल कदमी लियौँ कि अब यो ठाउँ चाहिँ हामीले पार्क बनाउन खोजिरहेछौँ, यो चाहिँ हामी यो जग्गा उपलब्ध गरेर यो वनको जमिन भयो भने उपलब्ध गर्न तयार छौँ भनेर चाहिँ हामीले भनिसकेपछि तत्कालीन प्रतिनिधि सभाको मान्य सांसद विद्यादेवी भण्डारीको संयोजकत्वमा क्रियाशील राजनीतिक दलका पार्टी प्रतिनिधि र भूमिगत नेकपा माओवादीको तर्फबाट 8 दलको तर्फबाट हामीले एउटा जोइन्ट कमिटी बनायौँ र त्यो जोइन्ट कमिटीबाट चाहिँ अब त्यो तत्कालीन गिरिजाप्रसाद कोइरालाको क्याबिनेटलाई प्रस्ताव गऱ्यौँ र त्यो प्रस्ताव चाहिँ अहिले यो 64 जेठ 11 गते नेपाल सरकार मन्त्री परिषदले चाहिँ औपचारिक रूपमा स्वीकृत वन कार्यअनुसार शहीदहरूको नाममा पार्क बनाउनु भनेर घोषणा गर्यो र अर्को दोस्रो चाहिँ राष्ट्रिय वनमा निजामती पार्क घोषणा गर्ने भनेर दुईवटा सँगसँगै एउटा राष्ट्रिय वनमा निजामती पार्क र सामुदायिक वनको स्वीकृत वन कार्ययोजना अनुसारको चाहिँ सामुदायिक वन कार्ययोजनामा शहीद पार्क बनाउने भनेर घोषणा गरेको दिन आज 20औं वर्ष भयो।
हजुर। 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 20औं वर्ष भइसक्यो आज होइन?
हजुर,
आज भनेको जेठ 11 गते
11 गते।
भनेपछि 20औं यो पार्कको चाहिँ राष्ट्रिय शहीद पार्कको चाहिँ 20औं स्थापना दिवस। अब यो 20औं स्थापना दिवस मनाउँदै गर्दाखेरि धेरै बाधा अवरोध आयो होला होइन? अब अहिले स्थापना गरेर अहिले यतिको सहज तरिकाले पुर्याइराख्नु भएको अवस्था चाहिँ यस्तो सहज वातावरण बनाइदिनु भएको छ। अहिले त कोही शहीद भयो भने ठ्याक्कै लिएर यहाँले ऊ पनि शहीदहरूको नाम पनि यहाँहरूले राखिसक्नु भएको अवस्था छ, राखिदिनु हुनेछ आजको भोलि होइन, घोषणा गरिदिनुहुन्छ, पहल गरिदिनुहुन्छ। अब आगामी दिनमा यो राष्ट्रिय शहीद पार्क र यहाँहरूको अफिस अथवा यहाँहरूको समितिले आउने शहीदहरूलाई जुन भएका शहीदहरूको कतिपय उहाँहरूको जति पनि माग मुद्दाहरू अल्झिराखेको अवस्था छ, 20औं वर्ष मात्रै नभएर यहाँनिर त 2007 सालदेखि यताका जति पनि शहीदहरू हुनुहुन्छ उहाँहरूको मुद्दाहरू कतिपय अधुरै छन्। यसलाई चाहिँ कसरी अगाडि बढाउने यहाँहरूको योजना छ, अबको कार्ययोजना कसरी तयार पार्दै हुनुहुन्छ हजुर?
यो चाहिँ विस्तृत शान्ति सम्झौताको महत्त्वपूर्ण अङ्गहरूमध्येमा एउटा चाहिँ यो परिपूरणको पाटोमा स्मृति क्षेत्रलाई हाम्रो साविक शान्ति मन्त्रालयको कार्ययोजना गुरुयोजनाबाट यो जन्म भएको हो र यो साविक शान्ति पुनर्निर्माण मन्त्रालय खारेजी भएपछि यो लिड एजेन्सी अथवा यसको कुन संस्था कुन मन्त्रालयसँग चाहिँ कार्यविधान नियमावलीमा पर्छ भन्ने कुरा थिएन र यो नहुनुको कारण के भन्दैन यो वनको कार्ययोजना गुरुयोजना भएको हुनाले यसलाई स्वायत्त रूपमा वनमै यसलाई चाहिँ पठाइदियो र यसको चाहिँ रिभाइज मास्टर प्लानबाट हामीले रिइन्जिनियरिङबाट चाहिँ यसलाई चाहिँ सहरी तथा भवन निर्माण विभाग मार्फत चाहिँ हामीले बनायौँ र अहिले दिगो व्यवस्थापनमा गुरुजनाले बोले बमोजिम समुदायले यसलाई समुदायबाट सञ्चालित स्थानीय तह सङ्घ संस्था र स्टेक होल्डर साझेदारीको र शहीद परिवारसहितको चाहिँ साझेदारी आयोजना एउटा व्यवस्थापन समितिको केन्द्रीय सामुदायिक वन पर्यावरण प्रबन्धन उद्यान व्यवस्थापन समितिले लिड गर्छ भने अर्को चाहिँ राष्ट्रिय स्थानीय निगरानी विस्तारित बोर्ड उद्यान संसाधन व्यवस्थापन समिति चाहिँ यो कानुनी प्रक्रियाहरू पोलिसी बनाउने कुराहरू अब यसको विनयावली बनाइदिने, यसलाई सरकारसँग लबिङ गराइदिने र यसको चाहिँ सरकारी पक्षको काम गर्ने चाहिँ त्यो दुईवटा सङ्गठनले गुरुजनामा मध्यप्रदेशको निर्णय बमोजिमको दुईवटा सङ्गठनको फरक फरक टेवार भएको फरक फरक अनुसारको चाहिँ हामीले काम गरिरहेको छौँ र अहिले यसको अन्तर्गत चाहिँ अब हामी करिब करिब यो 80%को हाराहारीमा हामी आइपुगेका छौँ यो टोटल प्रोजेक्टको।
हजुर। पढाइदियो हजुर। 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 हजुर।
तर पनि यसको खर्च चाहिँ हाम्रो रिइन्जिनियरिङ भवन विभागले बनाइदिएको आधारबाट हेर्ने हो भने चाहिँ तपाईँको चाहिँ साविक शान्ति मन्त्रालयको दायित्व सिर्जना भएका आयोजनाहरू हेर्ने हो भने चाहिँ त्यो बेलाको 44 प्रोजेक्ट लाखको प्रोजेक्ट स्टार्ट थियो भने बिचमा ठेकेदारहरू भागेको र यसलाई फेरि ठेकेदारहरूलाई दायरामा ल्याउनलाई चाहिँ 9 वर्ष लागेको।
9 वर्ष।
अहिले 9 वर्ष बिचमा एउटा ठेकेदार चाहिँ अहिले त्यो भर्खर कार्यान्वयन गर्ने क्रममा आइरहेको हुनाले त्यसको चाहिँ दायित्व सिर्जना भएको चाहिँ टोटल 70 करोडमध्ये बाँकी अब अहिले 44 करोड चाहिँ यसको चाहिँ यो गुरु योजना अनुसारको चाहिँ काम गर्नुपर्ने हाम्रो दायित्व छ र हामीले यो काम सम्पन्न गर्नुपर्ने हुन्छ। यो गर्नलाई चाहिँ हामीले चाहिँ के गर्यो भने स्थानीय तह गोकर्णेश्वर नगरपालिका, बागमती प्रदेश सरकार र सङ्घको आयोजना सङ्घसँग गरेर यो चाहिँ हामीले साझेदारीमा आयोजनाहरू पनि सञ्चालन गरेका छौँ र एउटा समुदाय त्यो सहरी विकासको छुट्टै एउटा मुखले एउटा काम पनि गरिरहेको छ।
सँगसँगै।
अब यो काम गरेर करिब करिब अब हाम्रो नेतृत्व र यसलाई दिगो व्यवस्थापन कसरी लाने भन्ने कुरामा चाहिँ अलिकति कन्फ्युजन थियो र यो पनि अलिकति पछिल्लो चरण चाहिँ नेपाल सरकार प्रधानमन्त्री मन्त्री परिषद तथा प्रधानमन्त्री कार्यालयबाट त्यो भौतिक पूर्वाधार महाशाखाको नेतृत्व लिनुहुने सचिवज्यूबाट एउटा बैठक बसालेर यसको चाहिँ प्रतिवेदन रिपोर्टहरूलाई अध्ययन गरेर अध्ययन कार्यदलको रिपोर्टको आधारबाट बैठक राखेर सम्बन्धित मन्त्रालयका सचिवहरूलाई पनि सँगसँगै त्यहाँ चाहिँ उपस्थित गराएर उहाँहरूको पनि सहमति लिएर निर्णय गराएर उहाँले चाहिँ 15 बुँदे निर्णय गराइदिनु भयो।
हजुर।
15 बुँदे निर्णय गराएको मध्येमा के छ भने दायित्व सिर्जना भएको जम्मै सहरीले हेर्ने, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले युनेस्को भिलेज ग्रामको 24 करोडको व्यवस्थापन गर्नुपर्ने र पार्क व्यवस्थापन समितिले यसको व्यवस्थापन के काम रोल गर्ने र शहीदहरूको नामको हकमा गृह मन्त्रालयले समितिले उपलब्ध गराएका नामहरू गृहलाई पठाउने र गृहले छुट भएका नाम छन् भने निर्णय गराएर समितिले उपलब्ध गराउने। र अहिले तपाईँले भने जस्तै शहीदहरूको बारेमा आयो कि पहिलो नै यो शहीदको परिभाषा मापदण्ड वर्गीकरण चाहिँ हाम्रो कन्सेप्टबाट बढी यो शहीद पार्कमा स्थापना भएको हुनाले यो 14,084 जना जति शहीदहरू अब अहिले हाम्रो स्थापित हुनुहुन्छ, शहीदहरूको नामले सूचीकृत हुनुहुन्छ, 1300 बेपत्ता हुनुहुन्छ। त्यसको चाहिँ फेरि फरक फरक क्लस्टरमा फरक फरक किसिमको चाहिँ आन्दोलनको मुभमेन्टहरूको चाहिँ उहाँको पहिचान देखिने गरी हामीले राखेको हुनाले यो फर्मेट चाहिँ नेपाल सरकारले स्वीकृत गरेर राजपत्रमा निकालिदिएर यसलाई अगाडि बढाएको अवस्था छ। त्यस हुनाले पछिल्लो चरणको जेनजी आन्दोलनको पनि पहिला त 76 जना भन्ने कुरा आएको थियो, पछि हाम्रै रिपोर्ट र प्रतिवेदनलाई आधार मानेर चाहिँ उहाँले 45 जनामा ल्याउनु भएको छ र अब फेरि अनुसन्धान अब त्यो अध्ययन गरेर फेरि थपेर बढ्न सक्ला।
भन्ने कुरा आयो।
अब अथवा कोही हस्पिटलमा अहिले चाहिँ जिउँदो शहीद हुनुहुन्छ, उहाँहरूको मर्ने र बाँच्ने दोधारमा हुनुहुन्छ।
हुनुहुन्छ।
उदाहरणको लागि दौलत थापा नै कुरा गर्नुहोस्, केएमसीमा हुनुहुन्छ, उहाँको बारेमा पनि हामीले पहल कदमी लिएर उहाँको चाहिँ सुरक्षाको लागि चाहिँ सरकारसँग ध्यान आकर्षण पनि गरायौँ, मन्त्रीहरू पुर्याउने काम पनि गऱ्यौँ, जेनजी आन्दोलनमा लाग्नुभएका जेनजीहरूलाई पनि त्यहाँ उपस्थित गराउने काम गऱ्यौँ र जेनजीहरूलाई पनि यहाँ बसेर तपाईँहरूले काम गर्नुहोस् र अब चाहिँ जेनजीहरूको पनि एउटा चाहिँ सुशासन भ्रष्टाचाररहित समाज बनाउने जुन एउटा उहाँको अभियान छ त्यो अभियानमा तपाईँको पनि भूमिका रहोस् र यो शहीद र घाइतेहरूलाई पनि तपाईँले हेर्नुहोस् भनेर हामीले उहाँहरूलाई पनि एउटा जिम्मा दिएको अवस्था छ भने अब हामीले जाने कार्यक्षेत्र भनेको गुरुजनाले निर्दिष्ट गरेका कार्यहरूलाई त्यहाँ प्रशस्त मात्रामा त्यहाँ युनेस्को भिलेजभित्र कल्चरसँग जोड्छ र त्यो चाहिँ युनेस्को भिलेज ग्रामभित्रको कल्चरलाई चाहिँ हाम्रा समुदायहरूसँग जोडेर, विशेष गरी किराँतीहरूसँग जोडेर, किराँतीहरू सँगसँगै अन्य धर्मावलम्बीहरू जो हाम्रो सिङ्गो नेपालमा संविधानले व्याख्या गरे बमोजिमका जात जातिहरू हुनुहुन्छ, उहाँहरूको पहिचान देखिने गरी प्रकृति पूजकहरूले वर्षको एकचोटि दुईचोटि आउने गरी उहाँहरूलाई यहाँ बस्ने वासस्थान र उहाँहरूलाई साझेदारी संस्थाको रूपमा हामीले वन 276 दफा 34 का प्रक्रिया अवलम्बन गरेर हामीले लिएर उहाँहरूलाई पनि यो प्रोजेक्टको आयोजनाहरू चाहिँ स्थानीय आयोजनाहरू चाहिँ परिचालन गरेको अवस्था छ एउटा भने।
हजुर। हजुर। हजुर।
अब अर्को चाहिँ तपाईँको चाहिँ यो गुरुजनाले बोलेकाहरू कुराहरू जस्तो सङ्ग्रहालयमा राख्ने विषयवस्तुहरू त्यो इतिहासको अध्ययन अनुसन्धान र विश्लेषण गरेर र शहीदहरूको परिभाषा र मापदण्ड अनुसारको त्यो स्थापित गर्नको लागि चाहिँ नीति तथा कार्यक्रमै ल्याएर हामीले चाहिँ त्यसलाई चाहिँ डेस्क के अरे त्यो डेस्क बनाएको छौँ र प्राडा विदु कुमार चालिसेको नेतृत्वमा साहित्यकारहरूको एउटा फोरम छ, त्यो भित्र इन्भल्भमेन्ट भएर अरू इतिहासकारहरू पनि रहेर उहाँहरूले यो काम गर्दै हुनुहुन्छ भने उहाँहरूलाई त्यो चाहिँ अर्धस्वायत्त रूपमा हामीले छोडिदिएका छौँ।
हजुर।
खातापाता चलाउनेदेखि लिएर त्यसको चाहिँ लेटरप्याड चलाउने गर्नेदेखि लिएर त्यो सबै कुराहरूको उहाँहरूले नै गर्न पाउने गरी हामीले छुट्याइदिएका छौँ भने आर्थिक मामलामा चाहिँ हामीले कन्ट्रोल मेकानिजममा राखेका छौँ, हामीले त्यसलाई समितिले खालि वाचडगको रूपमा हेर्छौँ र यो एउटा त्यस्तो भने अर्को खेलकुद ग्राम छ, खेलकुद ग्रामले त्यही हिसाबले एउटा शिवरामजीको नेतृत्वमा, काजीको नेतृत्वमा अब अहिले ब्याडमिन्टन, भलिबल, रनिङ सनिङ हामीले गरेका छौँ, त्यसै उहाँहरूलाई जिम्मेवारी दिएर उहाँहरूले अगाडि सारेका छौँ। अर्को शहीद परिवारको छ, शहीद परिवारको त्यस्तै किसिमको चाहिँ क्लस्टरमा छुट्टिएका शहीदहरू हुन्छ। 15वटा अहिले जेनजी आन्दोलन सहितको 16वटा क्लस्टरमा हाम्रो शहीद हुन्छ 7 सालको क्रान्तिदेखि प्रथम लखन थापादेखि अहिलेसम्म आउनुलाई उहाँहरू सबैको त्यो 16वटा संस्थाहरूलाई एक ठाउँमा ल्याएर उहाँहरूको गतिविधि क्रियालाई साझा ढङ्गले शहीदलाई चाहिँ कसरी चाहिँ सम्झने, कसरी चाहिँ माल्यार्पण गर्ने र उहाँहरूको हक अधिकारलाई कसरी स्थापित गर्ने, यो टिआरसीसँग पनि जोडिया हुनाले यो सत्यपूर्ण मेलमिलाप आयोगसँग हामीले छलफल बहस गर्छौँ र हाम्रा सुझावहरू पनि त्यहाँ दिन्छौँ र सत्यपूर्ण परिपूरणको पाटोमा स्मृति क्षेत्रको पाटो उहाँले गर्नुहुन्छ र यसरी हामी यसलाई गर्छौँ। र त्यो सँगसँगै यो विभिन्न किसिमका यो भौतिक सम्पदाहरू बनेर छन्, त्यसलाई व्यवस्थापन गर्नको लागि चाहिने पूर्व त्यो दस्तावेजहरू चाहिँ हामीले तयार गरेर हामीले बोर्ड बैठकबाट, त्यसपछि व्यवस्थापन समितिबाट, त्यसपछि आजकै बैठकमा मैले प्रस्तुत गरेर श्रीमान मुख्य सचिवको अध्यक्षतामा बसेको बैठकको निर्णयलाई हाम्रो नीति तथा कार्यक्रम गरेर सम्पूर्ण कुराहरूलाई कम्पाइल गरेर अब हामीले अहिले यो आज उद्घाटन भयो। अब यहाँ विभिन्न यो 7 दिनको विभिन्न गतिविधि, कोही रक्तदान होला, कोही भलिबल होला, कोही फुटबल होला, यसै हामीले कार्यक्रमहरू चलाइरहेको छौँ। र खेलकुदको काम गर्छ, साहित्यकारले साहित्यको गतिविधि गर्नुहुन्छ, अब यो सरसफाइ गर्ने अभियान स्वयंसेवकहरूले सरसफाइ गर्नेतिर जानुहुन्छ। यसरी चाहिँ हामी चाहिँ यो शहीद सप्ताह के स्थापना दिवस, शहीद स्थापना दिवस 7 दिन मनाउँछ र अन्तिममा यो जेठ 16 गते गणतन्त्र दिवस 15 गते मनाएर 16 गते मुख्य सचिवको प्रमुख आतिथ्यमा नेपाल सरकारले स्वीकृत गरेका गुरुजना कार्ययोजनाको जुन क्याबिनेट मन्त्रीपरिषदले निर्णय गरे बमोजिम निजामती पार्कभित्र गुरुजनाले त्यो जुन बोलेका कुराहरूलाई कार्यान्वयन गर्ने क्रममा प्रधानमन्त्री मन्त्रीपरिषद कार्यालयले एउटा निर्णय गरेर हामीलाई उपलब्ध गराइदिएको छ। त्यसका आधारमा निजामती ऐन जारी गर्दाको बखतको मुख्य सचिव प्रथम चन्द्रबहादुर थापा, मालेहा परीक्षकको प्रथम परीक्षक चन्द्रबहादुर थापाको शालिगमा माल्यार्पण गरेर मुख्य सचिव, सचिव र विशेष श्रेणीका पदाधिकारीहरू जो निजामती क्षेत्रका हुनुहुन्छ उहाँहरूले आएर पदबहाल गर्नु पूर्व यहाँ आएर माल्यार्पण गरेर आफ्नो कार्यक्षेत्रमा जाने निर्णय गरिदिनु भएको छ। तत्कालीन मुख्य सचिव माधव घिमिरे सरको पालामा भएको निर्णय हो र त्यो निर्णयलाई अब कार्यान्वयन गर्ने क्रममा चाहिँ अहिलेको तत्कालीन श्रीमान मुख्य सचिव सुमन राज अर्यालज्यूबाट हुने भएको हुनाले हाम्रो शहीदहरूप्रति श्रद्धासुमन अर्पण गर्दै हामी नियमित रूपमा कार्यक्रम गर्दै हामी चाहिँ यो स्थापना दिवस मनाएर हामीले चाहिँ त्यो चन्द्रबहादुर थापाको शालिग अनावरण गरेर हामी कार्यक्रम सुरु गरेर यसको अन्त गरेर यो कार्यक्रम सुरु गरिसकेपछि अब यो अन्त्य चाहिँ हामी जेठ 16 गते गर्छौँ र यसै गरी हामी चाहिँ यो एउटा स्थापना दिवस मनाइरहेका छौँ।
हजुर हजुर, सुरु भइसकेको छ, अन्त्य चाहिँ
र यसका लाई संस्थागत गर्ने कुरा भने चन्द्रबहादुर थापा सुशासन अध्ययन केन्द्र भनेर चाहिँ हामीले एउटा कार्यविधि बनाएका छौँ। त्यो चाहिँ रिटायर्ड अफिसरहरूको सचिव सहसचिवको नेतृत्वमा अहिले पूर्व साविक शान्ति मन्त्रालयका सहसचिव एवं ब्युरो 81को निवर्तमान पूर्व अध्यक्ष रामप्रसाद भट्टराईको नेतृत्वमा हामीले यसलाई विनयावली बनाएर यसलाई पनि अगाडि बढाएको अवस्था छ। र यसरी चाहिँ सिङ्गो सबै आफ्नो क्लस्टरबाट जिम्मेवारी दिँदै दिँदै हामी यसलाई अगाडि बढाइरहेको छौँ। यसैले नै दिगो व्यवस्थापन गर भनेर नेपाल सरकारले के भन्छ भने हाम्रो गुरुजनाभित्र सबैको पहुँच पुग्ने गरी समान अवसर उपलब्ध गराउने गरी सबैको सहभागितामूलक बनाऊ भनेर म्यान्डेट दिएको हुनाले हामीले चाहिँ यो तेरो मेरो पनि भन्न पाउँदैनौँ र हाम्रो यो छुट्यो भनेर कसैले छुट्यो भन्ने ठाउँ पनि दिनु मिल्दैन, हामीले त्यो त्यस्तो खालको गर्नु मिल्दैन।
मिल्दैन।
त्यसलाई उहाँहरूको त्यो गुरुजनाले बोलेका कुराहरू कार्यान्वयन गर्नलाई सबैको सहभागिता मिलाएर हामी लगिरहेको छौँ।
अब यो काम गर्दै गर्दाखेरि यो त एउटा राष्ट्रिय शहीद पार्क मात्रै नभएर यो एउटा सामुदायिक उपभोक्ता वन पनि परेको अवस्था छ होइन।
हजुर,
अब यो दुइटैलाई काम गर्दै गर्दाखेरि अब तपाईँले यो दुइटाको त भइ नै हाल्यो, प्लस त्यसमा के छ भने अघि नै पनि कुरा आयो, यहाँले भन्नुभयो लगभग 1400 1500का हाराहारीमा शहीदको नामहरू भन्नुभयो होइन, हाराहारीमा भन्नुभयो। अब त्यति मात्रै नभएर अघि बेपत्ताको कुरोहरू पनि गर्नुभयो। अब यो बेपत्ता अनि बेपत्ता भएकाहरू र जति पनि घाइते आन्दोलन 2007 सालदेखि यतापट्टिकै 62 63 मात्रै नभएर 2007 सालदेखि यताका धेरै घाइतेहरू पनि छन् होइन, घाइते योद्धाहरू पनि छन्। उहाँहरूको विषयमा र जुन बेपत्ता भएको विषयमा चाहिँ यो राष्ट्रिय शहीद पार्कका समिति अथवा तपाईँहरूले चाहिँ कसरी उहाँहरूको जुन मुद्दाहरूलाई चाहिँ बढाउँदै हुनुहुन्छ या बढाउन मिल्दा मिल्दैन, तपाईँले उठाउन मिल्छ मिल्दैन या उठाउँदाखेरि कस्तो तरिकाले उठाउँदै हुनुहुन्छ?
होइन होइन, यो हामीले उठाउनु मिल्छ र हामीले उठाउनु पर्ने कर्तव्य र दायित्वभित्र पर्छ र यो चाहिँ साबी शान्ति पूर्ण मन्त्रालयले बनाएकै यसैको लागि हो।
हजुर हजुर अँ हजुर अँ
यो परिपूरणको पाटोमा चाहिँ स्मृति क्षेत्रसँग जोडेर अरू परिपूरणको अरू विभिन्न पाटोहरू हुनसक्छ, तर स्मृति क्षेत्र चाहिँ यो एउटा चाहिँ अनिवार्य हामी कहाँ जोड्या हुनाले हामी यो सँगसँगै प्यारलल रूपमा उहाँले पाउने सेवा सुविधाहरूको बारेमा पनि बहस र प्रयोग गर्दै अहिले टिआरसीको ऐन आइसकेको छ, नियमावली बन्दैछ।
हजुर अँ भन्दैछु
त नियमावलीमा उहाँहरूले हामीलाई समावेश गर्ने प्रयत्न गरिरहनु भएको छ आयोगले।
अँ अँ हजुर
मसँग धेरैचोटि बैठक बसिरहेको छ, किन उहाँहरू पनि हामी कहाँ नआइकन उहाँहरू जाने ठाउँ पनि छैन फेरि, किन उहाँहरूले बनाउन सक्नुहुन्न, हामीले बनाइसकेका छौँ, हामीले गरिसकेका ठाउँमा आउनलाई उहाँहरू त एकदम रेडिमेड छ नि त हामी कहाँ त सहिलो छ।
छैन अँ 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 झन् सजिलो
त्यसरी अब सरकारले पनि यसलाई जति नजिकबाट लिन सही छ, किन त्यो सङ्ग्रहालयमा राख्ने विषयवस्तु हामीले उहाँहरूले राख्ने कुराको बङ्करहरू पनि हामीसँग छ, सुरक्षित रूपमा राख्ने बङ्करहरू छन् हामीसँग।
छ। अँ अँ अँ
अब अरूको त बनेकै छैन, बनाउन सक्ने सम्भावना नै छैन, फेरि स्वीकृत गर्ने प्रक्रियाहरू फरक छन्।
छन्
त्यहाँ यो भएको हुनाले उहाँहरूले हामीसँग जोडिसकेपछि एउटा चाहिँ टिआरसीको पाटोबाट चाहिँ द्वन्द्व पीडित, बारेमा बहस र पैरवी वकालत गर्छौँ हामी। अर्को सामुदायिक वनसँग जोडिएका कुराहरूलाई चाहिँ वन ऐन 2076 दफा यही शहीद पार्कको फरेस्ट प्लानभित्रबाट जन्म भएको। पहिला वनदशक कार्यक्रम भन्ने 71 देखि 80सम्मको थियो, त्यो चाहिँ महेश आचार्य वनमन्त्री हुँदाको सुरु गरेको स्टार्ट हो। त्यो नीति तथा कार्यक्रम आएर हाम्रै फरेस्ट प्लानबाटै उपयोगमा लगेको हो।
हजुर।
अब त्यसलाई अहिले चाहिँ फेरि चाहिँ के छ भने 73मा आएर चाहिँ त्यसलाई अलिकति केही परिमार्जित हुँदै सामुदायिक वन पर्यटन भनेर चाहिँ फेरि एउटा चाहिँ ऐनमा नआए तापनि मन्त्री वन मन्त्रालयबाट निर्णय गराएर चाहिँ तपाईँको शक्तिबहादुर बस्नेत मन्त्री भएको बेलामा क्याबिनेटबाट निर्णय गराएर एउटा लागू भएको अवस्था थियो। तर पनि यसले त अधुरो ल्यायो। फेरि त्यो क्याबिनेट निर्णय गर्दा जस्तो हामी जस्तो मन्त्री परिषदको निर्णयबाट सामुदायिक वनको कार्ययोजना नै मन्त्री परिषदले निर्णय गरिदिएको, हाम्रो चाहिँ डेफोबाट हस्तान्तरण गरेको कार्ययोजना होइन।
हजुर।
त्यो चाहिँ क्याबिनेटले मन्त्री परिषदले चाहिँ स्वीकृत वन कार्ययोजना चाहिँ सामुदायिक वनको स्वीकृत वन कार्ययोजना चाहिँ स्वीकृत गरायो हुनाले हामी सङ्घको आयोजनासँग जोड्यौँ। सङ्घको आयोजना यो केन्द्रीय सामुदायिक वन भयो।
पऱ्यो, हजुर।
अब यो केन्द्रीय सामुदायिक वन भएको हुनाले अब यसलाई फेरि हेर्ने निकाय त केन्द्रीय स्तरको हुनु पऱ्यो नि, त्यो हुनाले त ऐन चाहियो नि।
पऱ्यो, हजुर।
ऐन चाहिनलाई यसैको फरेस्ट प्लानलाई नै हेरेर त्यो चाहिँ जुन वनदशक कार्यक्रमको नै केही कुराहरूको कपी र हाम्रो समुदाय साझेदारी आयोजना जो हामी गरिरहेका थियौँ, हाम्रो मोडेल फर्म्याट जुन थियो त्यो फर्म्याटलाई नै करिब करिब अब त्यो वन ऐन 2076 दफा 34 चाहिँ हाम्रो हुबाहु नै कपी भएको अवस्था देखिन्छ। आफै गर, स्थानीय तहसँग साझेदारी गर, सङ्घ संस्थासँग भनेको शहीद परिवार संस्था होला, अर्को होला, अर्को धिमाल किराँत राई लिम्बू होला होइन, त्यो सङ्घ संस्थासँग गर भन्छ।
गर।
अर्को चाहिँ के छ भने सहकारीको माध्यमबाट गर भन्छ। भनेपछि अनि अर्को चाहिँ निजीसँग पनि मिलेर चाहिँ तिमीले गर यो र वन उद्यमशील हुनु पऱ्यो। अब उद्यमतिर जाऊ भने हाम्रो यो पर्यावरणमा जाने काम चाहिँ यो आर्थिक सहित र शान्तिलाई यो सम्झेर काम गर्ने त्यो पर्यावरणको कार्यक्रम पनि हो हाम्रो। यो आर्थिक क्रान्तिसँग जोडिन्छ। भनेपछि यो हामीलाई चाहिँ यो किसिमले चाहिँ गएको हुनाले हामीलाई निर्धक्क के छ भने एउटा सङ्गठन जुन मन्त्री परिषदको निर्णय बमोजिम वन ऐन 2076 दफा 34 अनुसारको यसले आफ्नो प्रक्रिया अवलम्बन गर्छ। अर्को भनेको टिआरसी अन्तर्गतको अर्को सङ्गठन चाहिँ शहीद र शान्तिसँग जनयोद्धा घाइतेहरूको बारेमा त्यो ऐनले टेकेर काम गर्छ। दुइटै प्यारलमा सँगसँगै जान्छ र यसका कार्यविधि गुरुजना फरक फरक छन्।
अब अहिले पछिल्लो समय सदनमा पनि धेरै उठ्दै गरेको मैले यो प्रश्न किन राख्न आँटेँ भने अब यहाँ पनि अब सामुदायिक वनको अध्यक्ष पनि हुनुहुन्छ होइन, र त्यस सम्बन्धी गरिराखेको कारणले गर्दाखेरि मैले जोडेँ। अब अहिले नेपालमा वनको कुरा गर्ने हो भनेदेखि कतिपय वनहरू अतिक्रमण गरेर ठुल्ठुलो भवनहरू बनाइराखेको अवस्था छ, संरचनाहरू बनाइराखेको अवस्था छ। अब ती त अतिक्रमण गरेका जग्गा जमिनहरू त अहिलेको सरकारले फिर्ता ल्याउने काम पनि तीव्र रूपमा अगाडि बढाइराखेको अवस्था पनि छ। अब जङ्गल नभइकन यहाँ भनिन्छ जल जमिन जडीबुटी विभिन्न कुरा गरिन्छ, जब जङ्गलै छैन भनेदेखि यी केही पनि हुँदैन, जल पनि हुँदैन, जङ्गल पनि हुँदैन, जडीबुटी पनि हुँदैन, जब जङ्गल छैन भनेदेखि, जङ्गल छैन भनेदेखि।
जङ्गल पनि हुँदैन, हुँदैन।
अब यसलाई चाहिँ कसरी चाहिँ अहिलेको सरकारले लग्दै हुन्थ्यो र जङ्गलकै कुरा गर्दै गर्दाखेरि वन्यजन्तुहरूको कुरो पनि आउँछ। जब जङ्गल छैन भनेदेखि वन्यजन्तुहरू पनि कसरी बाँच्ने? अब अहिलेको त्यो पछिल्लो समयको रिपोर्टमा हेर्ने हो भनेदेखि मैले केही वर्ष अगाडि मात्रै वातावरण पत्रकारिता गर्दै गर्दाखेरि धेरै विज्ञहरूसँग, धेरै रिसर्चरहरूसँग कुरा गर्दै गर्दाखेरि अहिले जङ्गल मासिएको कारणले गर्दाखेरि वन्यजन्तुहरू पनि सबै अहिले सहर केन्द्रित भएको अवस्था छ भन्ने कुरो गइरहेको अवस्था छ उहाँहरूले। र जति वन्यजन्तुहरूले खाने चिजहरू मासिँदै गएको अवस्था छ। कतिपय वन्यजन्तुहरूले ती फालफुल खाएर बस्छ भनेदेखि ती फालफुल खाएर बसेका हुर्केका वन्यजन्तुहरू खाएर बाघ सिंहहरू विभिन्न चितुवाहरू उनीहरू पनि बाँच्ने कुरो हुन्छ भनेको अवस्था छ। अब यो भन्दै गर्दाखेरि वन मासिँदै जाने, अब जलको कुरा गर्ने भनेदेखि पहिलाभन्दा अहिले धेरै नै अहिले पनि यहीँ हेर्ने हो भनेदेखि यहाँ पहिला लगभग हामी त के कुरो गरौँ, हजुरहरू हुँदाखेरि एक खोल्सा खोल्सीतिर पानी बग्थ्यो भने अहिले पानी छैन, त्यो जङ्गलकै कारणले हुनसक्छ। अब यसलाई अहिले सदनमा पनि उठिराखेको छ, जङ्गलमा वन्यजन्तु बचाउनको लागि अथवा वन्यजन्तु मार्ने, एकतर्फी भन्छ वन्यजन्तु मार्नुपर्छ भन्ने, अर्कोतर्फी भन्छ होइन वन्यजन्तुलाई कसरी हुन्छ संरक्षण गर्नुपर्छ, मार्नु हुँदैन भन्ने कुरो आइरहेको छ। र वन्यजन्तुहरूले यहाँ त काठमाडौँको कुरो छोडो, काठमाडौँभन्दा भ्याली बाहिर गाउँघरतिर धेरै नै वन जङ्गल मासिँदै गएको अवस्था, त्यहाँनिर एउटा त्यहाँ लकडी अथवा निकाल्नेको नाउँले मासिँदै गएको अवस्था र यतातिर वन्यजन्तुहरू चाहिँ सहर केन्द्रित भएर त्यहाँनिर खेतीबालीमा पुरै दुःख दिएको अवस्था। अब यसलाई चाहिँ दुइटै पक्षलाई यो भनेको छैन, साप पनि मर्ने, लट्ठी पनि नभाँचिने, वन जङ्गल पनि नमासिने, वन्यजन्तु पनि नमासिने र यता खेती किसानीहरूलाई पनि वन्यजन्तुबाट हैरानी शास्तिबाट चाहिँ बच्ने उपाय चाहिँ कसरीको अहिलेको सरकारले लाँदा हुन्थ्यो, यो विवाद आइराखेको कुरोले गर्दाखेरि लाँदा हुन्थ्यो र यसलाई चाहिँ कस्तो तरिकाले चाहिँ अवधारणा लाँदाखेरि हुन्थ्यो, अथवा यहाँहरूबाट धेरै सिक्नुपर्ने काम कुरो पनि धेरै सिक्नुपर्ने कुरोहरू पनि आएको हुनसक्छ, सरकारबाट धेरै यहाँहरूले पनि सिक्नुपर्ने हुन्छ, किनभने अहिलेको सरकारमा धेरै नयाँ नयाँ आउनुभएको छ, युवा युवा आउनुभएको छ, कतिपयले भन्छन् परिपक्वता छैन भन्छ, त्यो पनि हुनसक्छ। यहाँको भनाइ चाहिँ अब कसरी लाँदा चाहिँ यो दुइटैलाई चाहिँ म्यानेज गर्न सकिन्थ्यो होला, वन्यजन्तु पनि मासिँदै जाने, वन जङ्गल पनि मासिँदै जाने, लास्टमा जल जङ्गल जडीबुटी नै नरहने अवस्था।
यो तपाईँले सही कुराहरू इस्यु उठाउनुभयो होइन। यो चाहिँ के छ भने हामीले तय गरेकै कुराहरू स्पष्ट रूपमा एक घर दुई रुख, एक गाउँ एक वन, एक नगर अनेक उद्यानबाट समृद्धिमा टेवा पुर्याउँ, यो हाम्रो नारा र सन्देश चाहिँ यो हामी निरन्तर रूपमा संवाद, छलफल, बहसबाट तय गरेको हाम्रो यो जुन यो शहीद पार्क, यो केन्द्रीय सामुदायिक वन पर्यावरणको यो आत्मा हो, भावना हो र हामी त्यो नारा, त्यो हाम्रो मूल मन्त्र गायत्री हो, यसलाई हामीले जपिरहेछौँ।
हजुर। हजुर।
र सरकारले पनि, तपाईँले जुन सरकारलाई एउटा के सुझाव दिनुहुन्छ भने सरकारले पनि के गरोस् भने हरेक नागरिकलाई अनिवार्य रूपमा जन्मदा होस्, मृत्युवरण गर्दा होस् अथवा पुण्यतिथिमा श्राद्ध गर्दा होस्, स्मृति वृक्षारोपणमा प्रेरित गरोस् स्कुल स्कुलमा होइन।
दादा
त्यो बाल क्लब त पहिला पनि बनाउने गरेको थियो, अब अहिले त्यो लागु छ कि थाहा छैन, खालि कागजी दस्तावेज मात्रै हो कि होइन भने हरेक स्कुललाई अनिवार्य रूपमा तिम्रा बच्चा बच्चीहरूलाई यो बिरुवा रोप्नको लागि चाहिँ र त्यो प्रकृतिसँग खेल्नलाई, त्यो माटोसँग जोड्नलाई, माटो भनेर यो चाहिँ जुन फेरि अर्को अर्थ नलागोस् होइन, माटो भनेको प्रकृति हो, त्यो प्रकृतिलाई बचाउनको लागि चाहिँ त्यो बच्चाहरूलाई स्कुलदेखि नै त्यो प्रेरित गर्ने कार्यक्रम चाहिँ सरकारले एउटा पोलिसी लेभलमा ल्याओस् भन्ने मेरो सुझाव छ।
त्यो नलागोस्, प्रकृति हो।
दोस्रो कुरा भने चाहिँ तपाईँले जुन जङ्गल मासिएको छ भने चाहिँ म चाहिँ त्यो कुरालाई अलिकति फरक ढङ्गले प्रस्तुत गर्न चाहन्छु।
हजुर।
जङ्गल पहिला मैले जुन यो नारा अथवा यो वनको बारेमा पैरवी गर्दा, वन दशकका कार्यक्रमको कुराहरूको गर्दाखेरि अथवा सामुदायिक वनहरूको अवधारणाको कन्सेप्टभित्र सामुदायिक वनभित्र म प्रवेश गर्दाखेरि चाहिँ सामुदायिक वनभित्र म प्रवेश गर्दाखेरि चाहिँ 42% भूभाग वनले ओगटेको थियो।
बलिउड
अहिले 44%बाट क्रस भएर जान लागिरहेछ, वनको भूभाग बढेको छ।
बढेको छ,
मैले पहिला यो किन यो वन दशक कार्यक्रम ल्याउनु पऱ्यो भने पहिला यो हाइड्रो पावरहरू, अब विकासका निर्माणहरूमा रुख काट्नुपर्छ अथवा तपाईँको बस्ती बसालो अथवा केही विकासका योजनाहरू प्रयोग गर्दा त जङ्गल मासिने भयो।
पऱ्यो।
त्यो मासिनबाट रोक्नका लागि पनि यो वनको बढोतरी गर्नको लागि पनि चाहिँ हामीले यसलाई चाहिँ यो वन दशक कार्यक्रम लागू गरौँ भनेर हामीले प्रस्ताव हाम्रो कार्ययोजनाबाट गएर हामीले लागू पनि गऱ्यौँ र त्यसको नेतृत्व पछिल्लो चरण मलाई पनि दिएको थियो। सामाजिक अभियानको रूपमा, अभियानकर्ताको रूपमा मलाई वन विभागले नेतृत्व दिएको थियो र मुलुकभरि नै मैले यसलाई दिएँ। पहिला त प्रोजेक्टको हिसाबले डेपो साहबहरूले गर्नुहुन्थ्यो र यो क्याम्पेनको रूपमा मैले लिएर जान्थेँ, सद्भाव दूत नियुक्त गर्ने, हरित स्वयंसेवक बनाउने। अनि अब हामी जाने बाटो भनेको यिनै हुन्। सरकारले अहिले वन मन्त्रालयले त्यसका हरेक पोलिसी लेभलको कुराहरू बनाइरहेको। अब सरकारले अहिले कृषि वन तथा पर्यावरण मन्त्रालयले यो कुरालाई चाहिँ हिजो गरेका निर्णयहरूलाई कार्यान्वयन अक्षर मात्रै गर्यो भने पनि तपाईँ वन घट्ने होइन, बढ्ने प्रबल सम्भावना र बढ्छ र बढिरहन्छ एउटा कुरा। अर्को के अरे मानव र जनावरहरूको वन्यजन्तु बिचको चाहिँ जुन द्वन्द्व छ त्यसलाई गर्न पनि सरकारले एउटा केही न केही त्यो गाइडलाइन्सहरू बनाइरहेको छ, त्यो लागू गर्नुपर्ने जरुरी छ एउटा भने। अर्को तपाईँले भने जस्तै बाँदरको तपाईँले प्रश्न त भन्नु भने बाँदरकै कुरा गरौँ मैले। बाँदरलाई व्यवस्थापन गर्ने कुरामा चाहिँ अब बाँदरलाई दुईवटा कुराबाट हामीले व्यवस्थापन गर्न सकिन्छ। हेर्नुहोस्, एउटा चाहिँ जति पनि यो सल्लाहको रुखहरू छ यो सरकारले विस्थापित गर्न जरुरी छ।
हजुर। सल्लाहको
यसका सल्लाहको रुखले के गर्छ भने तपाईँको पानी सुकाउँछ, तपाईँको अर्को त्योभन्दा मुनि आउने जडीबुटी नष्ट गर्छ, त्योभन्दा मुनि चराचुरुङ्गीको वासस्थान दिँदैन र अरू बाघ भालुलाई खानुपर्ने चिज जुन जनावरहरू त्यो इकोसिस्टम त्यो साइकलमा चल्ने चिजहरू चाहिँ त्यो बन्द हुन्छ। त्यो बन्द भएपछि त्यो बाहिर निस्किने हो तपाईँले भनेको कुरा। त्यो टोटल सरकारले के गर्नुपर्छ भने यी जति पनि सल्लाहका रुखहरूलाई विस्थापित गर्दै चौडा पातामा रूपान्तरण गर्नुपर्छ र यसको पोलिसी लेभलमा लिएर जानुपर्छ र त्यहाँ अटोमेटिक रूपले त्यो चाहिँ एक्लै अर्कालाई खाएर बाँच्ने आधारहरू चाहिँ त्यहाँ सिर्जना हुन्छ, ती बाहिर आउन सक्दैनन्। र हरेक समुदायलाई चाहिँ के छ भने हामी सामुदायिक वनहरूलाई चाहिँ सामुदायिक वनकर्मीहरूलाई चाहिँ अब फलफुलको बिरुवा पनि हो। अब फलफुल बाँदर त्यहीँ खान्छ, त्यो फलफुल त्यो बस्तीमै आउँदैन, अब खान भएपछि बिचरा कहाँ होस् होइन।
हजुर। कहाँ होस्। हजुर।
त्यस हुनाले यो चाहिँ जनावरहरूलाई खाने वासस्थान, चाहे त्यो मांसाहारी जनावर होस् त्यसलाई त्यो किसिमको चाहिँ जनावरको उत्पादन गरिदिनुपर्छ, चाहे अर्को फलफुल खाएर बाँच्ने होस्, चराचुरुङ्गी बस्ने ठाउँ होस्, त्यो गुणहरू त्यस्तो किसिमको बन्ने चाहिँ हामीले चौडा पाता वन जङ्गल बनायो भने पानी पनि मुहान बढ्दै जान्छ।
होस् पऱ्यो। बढ्दै जान्छ।
अर्को तपाईँको के छ भनेदेखि सँगसँगै यो बाढी पहिरो भूक्षयबाट पनि रोकिन्छ। र अर्को चाहिँ के छ भने सुन्दर हराभरा भएर चाहिँ यो चाहिँ हाम्रो फेरि आफ्नो लयमा आउँछ जस्तो मलाई लाग्छ र यो आउनुपर्छ र यो ल्याउनुपर्छ। यसैका लागि पनि मैले यो चाहिँ यो नारा तय गरेको, एक घर दुई रुख, एक गाउँ एक वन बन्नु भन्नै पऱ्यो होइन, एक नगर एक नगर अनेक उद्यान हुनु पऱ्यो, त्यहाँ चिल्ड्रेन पार्क हुनु पऱ्यो, प्रकृतिसँग खेल्नु पऱ्यो बालबालिकाले, त्यहाँ चाहिँ स्वयंसेवक पार्क जेन्जीहरूले हुनु पऱ्यो, जेन्जीहरूले त्यहाँको चाहिँ आफ्ना उमेर समूह जेन्जी उमेर समूहहरूले स्वयंसेवकको रूपमा त्यसलाई आफ्नो खुन पसिना बगाएर त्यो मिहिनेत गरेर त्यसलाई चाहिँ हराभरा बनाउनु पऱ्यो होइन।
बन्नै पर्यो। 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 पर्यो।
त्यसपछि तपाईँको चाहिँ डिग्री लेभल पढ्ने केटाकेटीहरूले प्रेम पार्क गर्ने एउटा कुरा गर्ने, आफ्नो लाइफ सेटलमेन्ट गर्ने, अब चाहिँ त्यो कुराकानी गर्ने ठाउँ चाहिँ त्यो ठाउँ बसेर त्यो प्रकृतिसँग प्रेम गरेर त्यो हावापानीको त्यही इन्भाइरोमेन्टमा उसले चाहिँ डिसिसन गरोस् आफ्नो लाइफलाई। अब दोस्रो भनेको तपाईँको चाहिँ के छ भने उसको जीवन लाइफलाई हेर, चाहे व्यवसायीकरणबाट होस्, चाहे प्लानिङ योजनाकार होस्, अथवा यो चाहिँ सरकारी सरकारको निजामती सेवामा काम गरेको होस्, चाहे प्राइभेट सेक्टरबाट होस्, जुनसुकै सेक्टरबाट गर्दा नि जल जमिन जङ्गल संरक्षण सम्बन्ध उपयोगबाट शान्ति र समृद्धि ल्याउनको लागि चाहिँ आर्थिक क्रान्ति गर्न सक्छ। यो लाइनमा सरकारको बाटो हिँड्नुपर्छ भने म त स्पष्ट साथ हिजोको सरकारले भनेको छु। त्यही कारणले वन दशक कार्यक्रमबाट ऐनमा दफा 34मा सामुदायिक वन पर्यापर्यटन जन्म भएको छ।
भएको छ।
त्यो सामुदायिक वन पर्यापर्यटनलाई अक्षरशः पालना गर्दै जाने हो भने चाहिँ यो देशलाई तपाईँले भनेका इस्युहरूलाई चाहिँ त्यो न्यूनीकरण हुँदै जान्छ। एकैचोटि सिद्धि टाल्ने सक्ने अवस्था होइन, त्यो न्यूनीकरण हुँदै जान्छ।
हुँदैन, तर बिस्तारै बिस्तारै।
र अर्को एउटा चाहिँ एउटा डरलाग्दो चाहिँ अहिले भयावह चाहिँ के छ भन्नु होला भने अहिले भूमाफियाहरूले यो चाहिँ सार्वजनिक जग्गा र यो वन क्षेत्रको जग्गाको सिमानामा अतिक्रमणको चपेटामा परेर एउटा मारमा परेको छ हेर्नुहोस्। र यसको मिलीभगत चाहिँ सबै कर्मचारीहरूलाई पनि दोष त नदिउँ, सबै समाजका मान्छेलाई पनि दोष नदिउँ, केही न केही पात्रले गरेर आज यो अवस्था बदनाम कमाएका छन्।
नदिउँ नदिउँ।
त्यो सबै पक्ष मिलीभगतमा धेरै जग्गाहरू चाहिँ तपाईँको चाहिँ हडप्ने प्रयत्न भएको छ। ऐनमा कडा रूपले एउटा के निर्देशन जारी छ भने यदि वन क्षेत्रको जग्गा कसैले त्यो दर्ता गर्ने प्रयोजनमा लगेर दर्ता गरेर पूर्जा लिएछ भने पनि त्यो ऐनले उजुर बाजुर अथवा त्यसको बारेमा थाहा भएर जानकारी हो भने स्वतः बदर हुने प्रावधान छ अहिले। त्यो कुरालाई हामी हरेक नागरिकले त्यो जानकारी गर्नु पऱ्यो सरकारले।
सरकारले।
यो वन मन्त्रालय अथवा वन मन्त्रालयका विभागका रहेका डेफो सेफो तपाईँको त्योभन्दा मुनिबाटका सहायक वन अधिकारीहरूले जो इलाका वन कार्यालय छन् उनीहरूको पहुँच छ, त्यो कुराको पैरवी छलफल बहस उहाँले त्यसलाई अब तपाईँले लिनु खोज्नु भएको छ भने नि तपाईँको बदर हुन्छ, तपाईँ यो कल्पना नगर्नुहोस्, होइन भने तपाईँले यो नसुन्नुहोस्, तपाईँहरूको घर भत्किनेवाला छ भनेर यो सन्देश मात्रै सरकारले दियो भने नि मान्छे हात हाल्न सक्दैन।
हजुर, बदल हुन्छ।
अहिले भने तपाईँ सबै मिलेर जग्गा लिने अनि त्यो जग्गाको त्यो प्रक्रियामा चाहिँ त्यो नक्साभित्र घुसाइदिने अनि चाहिँ अनि बाटो कुलो अब आफ्नो पहुँच आफ्नो पार्किङ आफ्नो उसमा चाहिँ वन प्रयोग गर्न खोज्ने, त्यो चाहिँ बिल्कुल गर्न दिनु हुँदैन, त्यो रोक्नुपर्छ।
अब यो कुरो गर्दाखेरि तपाईँले अघि ठ्याक्कै भन्नुभयो, जति पनि चिल्ड्रेन पार्कदेखि लिएर होइन, जस्तै अब युवा युवती जो अब आफ्नो भविष्यको लागि गफ गर्ने कुरा गर्ने कुरो गर्नुभयो, त्यस पछाडि वृद्धहरू आउँछन् कहाँ गएर बस्ने, दिनभरि कहाँ गएर टाइम पास गर्ने कुरो, अब त्यस्तो कुराहरू गर्नुभयो। जस्तै धरानको कुरो गर्ने भने हर्क साम्पाङले श्रम संस्कृति पार्क बनाउनु भएको छ, ज्येष्ठ नागरिक पार्क बनाउनु भएको छ, विभिन्न पार्कहरू बनाउनु भएको अवस्था छ होइन। अब त्यहाँनिर ज्येष्ठ नागरिकहरू दिनभरि कहाँ जाने त, अब सबै आफ्नो आफ्नो काममा हुन्छन्, त्यहाँ बुढाबुढी जम्मै भेला हुने बस्ने हो, यो कुरा गरिराख्नुभयो। अब यो कुरो गर्दै गर्दाखेरि धरानको कुरो गर्ने भने त्यो जलाधार क्षेत्र, त्यो बगर, त्यो फकटमा त्यो गएको बगर, त्यो खोला बगरले काटेर हिँडेको बगर, त्यो हेर्दा पनि नहेर्ने, त्यो केही काम नलाग्ने ठाउँलाई हो त्यस्तै पार्क बनाएर अहिले लगभग दिनको लाखौँ रुपियाँ सरकारलाई पनि आम्दानी भएको अवस्था छ। विभिन्न ठाउँदेखि त्यहाँ घुम्न जानुहुन्छ, त्यहाँनिर कतिपयले चटपटे बेच्नु होला, कतिपयले पानीपुरी बेच्नु होला, कतिपयले त्यहाँनिर चिया पसलको होला, उहाँहरूको पनि त्यहाँनिर रोजगार सिर्जना भएको अवस्था छ। त्यहाँनिर अब त्यहाँका बुढापाकालाई त्यहाँनिर टाइम पास गर्ने ठाउँ पनि भएको अवस्था छ। अब होस् त तपाईँले भने जस्तै यहाँ पनि काठमाडौँमा पनि खोला किनारामा जङ्गलहरू धेरै छन्, त्यसरी नै व्यवस्थापन सरकारले गरिदिने र त्यहाँका समितिहरूले यहाँ जस्तै अब हजुरले गर्नुभएको छ, यहाँ धेरै पार्कहरू छन्, यहाँ पनि धेरै ठाउँदेखि आउँछन्, हो त्यस्तो गरिदिने हो भने एउटा सरकारलाई पनि फाइदा र त्यहाँका बुढापाका बच्चाहरूलाई पनि त्यहाँनिर बिहान मर्निङ वाक गर्ने हरेक कुराहरूमा हुने। अब यसको अवधारणा चाहिँ तपाईँले भन्नुभयो, तपाईँले यहाँ गरिराख्नु भएको छ। अब यो गोकर्णको यो अब राष्ट्रिय शहीद पार्कमा त अब त्यस्ता पार्कहरू पनि धेरै छन्, अझै कतिपय बन्न अपुरो होलान्, गर्दै हुनुहोला, प्रोसेस चाल्दै हुनुहोला। अब विभिन्न ठाउँमा यस्तो गरिदिने हो भनेदेखि सरकारले, र अब त्यो गर्नको लागिलाई चाहिँ सरकारले या वन उपभोक्ता समितिले कस्तो पल चालेर जाँदा ठिक होला र सरकारले त्यसमा चाहिँ के गर्दै हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
होइन, अब यस्तो ऐन कानुन नियमहरू प्रशस्त मात्रामा भएर आइसकेको छ।
हजुर।
त्यसलाई पारदर्शी र सुशासनको कुरा गर्नको लागि चाहिँ स्थानीय तह र सम्बन्धित सामुदायिक वन र अब स्थानीय तहलाई धेरै कुराको अधिकार छन्, ती अधिकारहरूको भरपुर उपयोग गरेर यसलाई चाहिँ खेर गएका बगर किनारमा ज्येष्ठ तपाईँको चाहिँ अब यो सांस्कृतिक घाट पार्क भन्छु मैले त्यसलाई चाहिँ, खोला किनार बगरमा चाहिँ सांस्कृतिक पार्क बनाइदिने हो भने चाहिँ उसले आम्दानीको आयार्जन पनि गर्छ र मर्नेले बितेका मान्छेको दाह संस्कार गरिहरू पनि गर्छन्, कोही पोल्ली पोल्छन्, कोही गाडी गाड्छन् होइन, त्यो किनारमै गरिदिने हो, एउटा बोट रोपिदिने हो, फलफुल गर्छन्, तपाईँको बिरुवा रोपिदिने, त्यहाँ पार्क विभिन्न गतिविधिका पार्कहरू बनाइदिने, अनि बुढाबुढीहरू भुल्ने ठाउँ पनि त्यहीँ रहन्छ।
हजुर हजुर। पार्क बनाउने गर्छ, गरिदिने, रोपिदिने हो, त्यही
मान्छेहरूले जीवन लाइफ अन्तिम जाने त फेरि घाटमै हो।
घाटमै हो।
यो हाम्रो जीवन चाहिँ के छ भन्नु होला भने यो चक्र चाहिँ हामी प्रकृतिबाटै जन्मेको हेर्नुहोस्, हाम्रो अन्त पनि प्रकृतिसँगै हो विलय हुने।
हो हो, मिलाउने
त्यसमा यो प्रकृतिलाई चाहिँ जोडेर हामीले सँगसँगै काम गऱ्यो भने त आर्थिक हाम्रो जीवन निर्वाह पनि त्यो प्रकृतिले दिएको छ।
दिएको छ,
यो कुरालाई एकदम अन्तर्वस्तुलाई चाहिँ केन्द्रबिन्दु बनाएर चाहिँ राज्यले पोलिसी लेभल बनाएर स्थानीय तहदेखि लिएर सबै र समुदायले मिल्यो भने त यो अवश्य पनि यही कुराबाट जाने, समृद्धि पनि यहीँ छ, शान्ति पनि यहीँ छ र जीवन लाइफ परिवर्तन पनि यहीँ छ।
यही छ,
यो गर्नुको लागि के छ भने त्यसका मार्गदर्शन गर्ने कुरा त के छ, राज्य अभिभावक हो नि त।
हो,
राज्यले त्यसलाई कार्यान्वयन गर्ने कुरामा कार्यान्वयन भएका नीतिगत पोलिसी कुराहरूलाई त कार्यान्वयन लगाउनु पऱ्यो नि त।
पऱ्यो, बनाइदिने,
अनि नीति चाहिँ बनाइदिने अनि व्यवस्थित बनाएर छोड्नु त पाइएन नि।
पाइएन,
त्यो चाहिँ सरकारका आफ्ना अङ्गहरूले काम गर्दैन। हेर्नुहोस्, एउटा सबभन्दा दुर्भाग्य कुरा चाहिँ यो हेर, सरकारका अङ्गका काम गर्ने निकायहरू के भन्छ भने उसलाई बेनिफिट केही छ भने ऊ आँखा यसो हेरे जस्तो गर्छ, उसलाई बेनिफिट त्यो समुदाय हो त्यो के हामी अर्को बाटो लाग्यो भने यस्तो किसिमको एउटा हेर्ने नजर छ भने स्थानीय तहको र राजनीतिक दलबाट उनीहरू गाइडेड भएर आएका हुन्छन्, त्यो सबै खालको राम्रो मान्छे हुन्छ भन्ने छैन।
हो है, गर्छ, छैन,
अनि उसले यही बेलामा म चाहिँ डाम दिन्छु भनेर चाहिँ त्यो चाहिँ फेरि चाहिँ खोला किनारको जग्गा जमिन यता प्लटिङको सेटिङमा यता चाहिँ वनको जग्गाको हडप्ने यो उहाँहरूको चरित्र छ, त्यो चरित्र परिवर्तन हुनुपर्छ। त्यही कुराहरूलाई परिवर्तन गर्नलाई अहिले चाहिँ जेन्जीले आन्दोलन गरे हो।
गरे हो,
जेन्जीले सुशासन भ्रष्टाचार निर्मूल होस्, रोजगार होस्, शान्ति सुरक्षा होस्, शान्ति कायम गरौँ, गरी खान देऊ, बाँच्न देऊ, उहाँहरूले भनेको यिनै आन्दोलन हुन्।
पाँच
यही आन्दोलनको मर्ममा टेकेर अहिले के अरे चाहिँ सरकार बन्यो। त्यो सरकारले बनाएको चुनावले चाहिँ अहिलेको चाहिँ के छ भने राजसभा आएको छ, राजसभाको हातमा छ।
बन्यो,
अब यो राजसभाको हातमा आएको छ भनेपछि समग्र दलहरूलाई पनि सँगै लिएर उहाँले सबै नेपाली जनतालाई सिङ्गो बोकेर अब चाहिँ के छ भने अब मेरो चाहिँ हातमा चाहिँ दुई तिहाई छ, अब म चाहिँ दुई तिहाई नजिक छु, म चाहिँ अगाडि बढ्छु भनेर गयो भने त्यो पनि दुर्घटना हुने सम्भावना प्रबल भएर जान्छ। उहाँले अब रोजगार, सुशासन, शान्ति र समृद्धितिर हामी जाने बाटो यही हुन् भनेर जुन सयबुद्धि बाचापत्र भन्नुहोस् चाहे अरू अरूको घोषणापत्रलाई कम्पाइल गरेर एक ठाउँमा ल्याएको कुरा होस्, त्यो अच्छे से पालन गर्दै जाओस् र कानुनलाई र अब अलिकति निरुस्तातिर नगइकन लोकतान्त्रिक विधिबाट ऊ अगाडि बढ्यो भने यो सम्भव छ भने निरुस्ताभित्र गयो भने त यो धेरै टिक्दैन। फेरि तपाईँलाई अर्को कुरा बताइदिन्छु म, यो धेरै किसिमका संस्था सरकारहरू हामीले नजिकबाट हेरेका छौँ।
हेरे हो,
किनभने तपाईँको 7 सालको क्रान्ति एउटा राणा विरोधी आन्दोलनमा एउटा क्रान्तिले एउटा स्थापित गर्यो।
गर्यो,
तपाईँको चाहिँ त्यसपछिको चाहिँ 17 साल कु गरेको एउटा घटनाक्रम छ। 17 सालपछिको तपाईँको चाहिँ 46 सालबाट आन्दोलन चाहिँ जुन त्यो चाहिँ संयुक्त जनआन्दोलन भएको छ त्यसले एउटा स्थापित गर्छ। त्यसलाई पनि चिरेर तपाईँको चाहिँ 62 63को के अरे विभिन्न पार्टीहरूको आन्दोलन, जनयुद्धको आन्दोलनले मुभमेन्टले फेरि तपाईँको चाहिँ 62-63को आन्दोलनमा सम्म पुऱ्यायो।
पुर्याए,
62-63को आन्दोलनबाट पनि मधेस आन्दोलन जन्म भएको छ। मधेस आन्दोलनको र थारूहरू आन्दोलनको सहित अन्य अरू अरूको जात जातिहरूको चाहिँ मागहरूलाई अथवा स्टेक होल्डरको मागलाई फेरि अर्को आन्दोलनको घेराबाट गयो। यी सबैको कम्पाइल गरेर फेरि चाहिँ जेनजी आन्दोलन जन्म भएर अहिले यो सरकार स्थापित भएको छ।
स्थापित,
त्योभन्दा अझ अगाडि त राजा ज्ञानेन्द्र ले शेरबहादुर देउवा सरकारलाई अपदस्थ गरेर उसले आफूले लिएको प्रत्यक्ष शासनकालमा उहाँ कसरी चाहिँ विस्थापित गरायो भन्ने कुरा त तपाईँ हामी जस्तो ऐना जस्तो सर्लङ्गै छ।
छ,
फेरि त्यो कुरालाई फेरि स्थापित गर्छु अथवा अन्य कुराहरू स्थापित गर्छु भने कसैले काहीँ अन्तरकुन्तर छ भने नराम्रो गरेका छन् भने त ती स्वतः बढाएर जान्छन्।
जान्छन्,
र यदि त्यसलाई चाहिँ फेरि चाहिँ त्यो भएका संस्थागत निर्णयहरूलाई वैधानिक बनाएर अगाडि बढ्छु भन्ने कुरा हो भने फेरि यसले एउटा नयाँ बाटो कोर्स त चेन्ज लिन्छ, होइन भने कसले कसलाई कुर्दैन। नयाँ बाटो त यो क्रमिक रूपमा हाम्रा घटनाक्रम चाहिँ के देखिन्छ भने 10-10 वर्षमा, 15 वर्षमा, 20-20 वर्षमा चाहिँ यसले कोल्टे फेर्दै जाने, हामी आन्दोलनको भुमरीमा जनता नेपाली नेपाली जनता बिचमा द्वन्द्वका बढाइरहने, बाह्य शक्तिबाट चाहिँ यसलाई चाहिँ गोडमेल गरिरहने हो भने हामीलाई चाहिँ आउने दिनहरूमा चाहिँ हाम्रो भविष्यमा चाहिँ ठुलो घात आघात हुनेवाला छ। त्यो कुराबाट गम्भीरतापूर्वक अहिलेको सरकारले बुझेको हुनुपर्छ म भन्छु। त्यो सबै कुराहरूलाई मध्यनजर गरेर काम गर्नुभयो भने यो देश समृद्ध हुने बाटोमा जान सक्छ।
अब अन्त्यमा भन्छु मैले एउटा क्वेसन राखेँ। अब सरकारले लगभग लगभग अहिले 2 महिनाको हाराहारी हुन लाग्यो होइन, 2 महिना लाग्यो। 100 दिनको 100 कार्यसूची सरकारले निकालेको थियो, यहाँले पनि हेर्नुभयो, त्यति बेला पनि बोल्नुभएको अवस्था थियो। अब यो 100 कार्यसूची 100 दिनको अहिले पछिल्लो समयमा यहाँलाई के लाग्छ, यो 100 कार्यसूचीमा कस्तो कस्तो काम भएको, यो काम सही हो या गलत हो, के जस्तो लाग्छ यहाँलाई अहिलेको? हुन त सरकारले भनेको छ, यो राष्ट्र पार्टीले भनेको छ, हामी घोषणापत्रको कुरो गर्ने भनेदेखि र हाम्रो योजनाको कुरो गर्ने हो भनेदेखि हाम्रो योजना र हाम्रो घोषणापत्र मात्रै होइन, विभिन्न पार्टीहरू होस्, जोसुकै होस्, उहाँहरूको पनि राम्रो राम्रो सबै सरसल्लाह हामी लिन्छौँ। उहाँहरूले लिएको पनि जति घोषणापत्रबाट लिएको कुरो होस् अथवा उहाँहरूले बोलेको कुरा होस्, उहाँहरूले काम गर्न लागेको कुरा होस्, जनताहरूलाई दिएको आश्वासनको कुरो होस्, राम्रो छ भने हामी सबै पार्टीको लिन्छौँ, हाम्रो मात्रै होइन सबैको लिएर हामी अगाडि बढ्छौँ भनिराखेको अवस्था थियो। अब यो 100 दिनको 100 कार्यसूचीमा पनि लगभग लगभग धेरैवटा अन्य पार्टीहरूको पनि परेको छ भन्ने आइरहेको छ। यसलाई चाहिँ कस्तो लाग्छ यहाँलाई, कसरी लगेको जस्तो लाग्छ? अब यो कामहरू गरिराख्दाखेरि यहाँलाई चाहिँ कति ठिक काम गर्यो या कति गलत गरेको छ, या सही तरिकाले कस्तो तरिकाले जानु पर्थ्यो, के लाग्छ यहाँलाई? सल्लाह सुझाव पनि सरकारलाई पनि सल्लाह सुझाव र सरकारले गरेको काम यहाँ त नजिकबाट हेर्नुभएको छ, सरकारसँगै लगभग लगभग सरकारसँगै नजिक भएरै काम गरिराख्नु भएको छ, सरकारकै साझेदारीमा रहेर काम गरिराख्नु भएको छ यहाँ, होइन?
होइन हो, यो चाहिँ कस्तो छ भन्नु भने उहाँहरूको एउटा मलाई मन परेको राम्रो पक्ष चाहिँ के लागिरहेछ भने अहिलेको सरकारले उद्घाटन गर्ने कार्यक्रममा बाहिर जाने, सांसदहरूले गतिविधि क्रियाकलाप गर्ने र 100 दिनभित्र यो आजको दिनसम्म चाहिँ उहाँहरूको बाहिर चाहिँ त्यस्तो आफ्नो पार्टीको गतिविधि क्रियाकलाप बाहेक सरकारले गर्ने कामहरूलाई चाहिँ त्यस्तो किसिमको चाहिँ मुभ गरेको देखिँदैन।
बाइक
नदेखिनु भने चाहिँ के हो भने ऊ भित्रभित्रै बसेर काम गरिरहेको होला भन्छु म। त्यो रणनीतिक रूपले आफूलाई फिल्डमा अहिले जुन 100 बुँदे कार्यक्रमलाई छर्लङ्ग देखिने गरी चाहिँ काम गरेको हुनुपर्छ भन्ने मलाई लाग्दछ।
हजुर
किन उहाँहरूले त्यस्तो बाहिर बसेर मिडियाबाजी गरेको चाहिँ देखिँदैन र अहिलेको मन्त्री बाहिर कुनै पनि गएको देख्नुहुन्न तपाईँले, र मान्य सांसदज्यूहरूले पनि गएर उद्घाटन सुद्घाटन गरेको कार्यक्रम गरेको देखिँदैन हेर्नुहोस्, र उहाँले स्वागत सत्कार लिएको पनि देखिँदैन, र उहाँहरूलाई बधाई शुभकामना लिने पनि त्यति उहाँहरूले चाहिँ पहिलोचोटि जितेको उसमा यसो हाई हलो गर्ने कुरामा जन भइहाल्यो।
देखिँदैन, हजुर छैन, हजुर त्यो भइहाल्यो,
त्यसो हुनाले अहिले त्यो हुनाले उहाँहरूले 100 दिनसम्म चाहिँ यो सबै कुराहरूलाई कार्यान्वयन गर्नलाई चाहिँ आफ्नो रणनीतिक रूपमा लिएर गएको हुनुपर्छ। अब यो 100 दिनपछिको फेरि हेर्ने कुरा चाहिँ अब यो अहिलेको बजेट हुन्छ नि, यो बजेटले पनि निर्धारण गर्छ।
हजुर
अब आउने उहाँहरूको भविष्य गन्तव्य कसरी जान्छ भन्ने कुरा यो बजेटले पनि अब ज्येष्ठ 15 गते गणतन्त्र दिवस दिन आउने बजेटबाट पनि निर्धारण गर्छ।
हजुर गर्छ,
त्यो बजेटमा उहाँहरूले नेपाली जनतालाई मन छुने गरी, भुइँ मान्छेलाई छुने गरी, आम सर्वसाधारणलाई छुने गरी, सिङ्गो मुलुकलाई छुने गरी उहाँले कसरी ल्याउनुहुन्छ त्यो त उहाँ सरकारको कुरा भयो होइन। र दोस्रो कुरा भनेको चाहिँ तपाईँको दुई तिनवटा कुराहरूको उहाँहरूलाई मैले के सुझाव दिन चाहन्छु भने अहिले सम्मान्य प्रधानमन्त्रीज्यूले संसदप्रति अलिकति उत्तरदायी हुनुपर्छ भन्ने मलाई लाग्छ। अहिले उहाँ त बोल्छु नि भन्नुभयो, सुन्न पनि आएको छ पछिल्लो चरण त काहीँ सामाजिक सञ्जालबाट, तर सामाजिक सञ्जालमा उहाँ केन्द्रित भएर आफ्ना सन्देशहरू त्यहाँबाट पठाउने होइन कि त्यो संसद भनेको चाहिँ सिङ्गो नेपाली जनताको एउटा धरोहर, आस्थाको केन्द्र हो।
हजुर हो
त्यो उहाँहरूप्रति उभिएर उहाँले त्यो कुराहरू उपस्थित नजानाइकन आफ्ना कुराहरू बाहिरै बसेर चाहिँ म यो लिएर जान्छु, पेलेर जान्छु भन्ने कुराको चाहिँ दम्म अलिकति देखाउनु भयो भने यो दुर्घटनामा जान सक्छ। त्यो दुर्घटनामा नजानका लागि पनि के छ, जनतालाई अपमान नहुनका लागि के हुन्छ भने सरकारले चाहिँ आफ्नो उपस्थिति राम्रो देखिनुपर्छ, मन्त्रीहरू पुग्नुपर्छ, सांसदहरूले सोध्न पाउने अधिकारहरूले सोध्नलाई ठाउँ दिनुपर्छ र सबैको छलफल बहसबाट सहमति, सहकारी एकताका साथ सिँगै नेपालीको भावनालाई समेट्ने गरी हिँड्नुभयो भने यसले लामो यात्रा गर्न सक्छ।
पर्यो पर्यो
यदि त्यो हिँड्नु भएन भने काहीँ न काहीँ यसले चाहिँ दुर्घटना निम्ताउन सक्छ। त्यो दुर्घटनातिर नजाउँ। यो दुर्घटना नहुने चाहिँ के छ भने यो हामीमै निर्भर हुने भएको हुनाले, नेपाली जनतामै निर्भर हुने भएको हुनाले नेपाली जनताले पनि कसैको चाहिँ गोटी नबन्दै हुन्थ्यो भन्ने मेरो कुरा हो। चाहे राजनीतिक दललाई होस्, चाहे नागरिक समाजलाई भन्नुहोस्, चाहे स्टेक होल्डरलाई भन्नुहोस्, चाहे सरकारलाई भन्नुहोस्, यी सबैलाई काहीँ न काहीँ कुनै न कुनै कर्नरबाट कुनै न कुनै ठाउँमा राखेर विदेशीहरूको गोटीमा हामी हिँड्यौँ भनेर सबैले जिगजार विज्ञहरूले भनेका कुराहरू सुन्छौँ, बुझ्छौँ होइन। यो कुराले त्यो मनन गरेर सबैले बुझेर चाहिँ यो कुरालाई होइन हामी अब एकचोटि यो देशलाई बनाउने हो, यो देशलाई बनाउने हो हामी नेपाली जनता एक हुनुपर्छ र नेपाली जनता एक हुने हो भने चाहिँ हामीले फेरि चाहिँ यो अरूले खेलाउन लागेको गोटीमा हामी चङ्गुन पर्न सक्दैन, हाम्रो आफ्नै खुट्टा उभिने गरी अगाडि बढ्न सक्दैन। त्यो कुरामा चाहिँ केन्द्रित होस् र बजेट पनि त्यही किसिमको खालको नीति तथा कार्यक्रममा आएको कुरालाई टेकेर फेरि अहिले बजेटमा पनि त्यही किसिमको चाहिँ भइदियो भने सुन्दरै हुन्छ। म यही कामना अपेक्षा गरौँ, यो सरकारलाई यही सुझाव दिन्छु र तपाईँबाट धेरै अपेक्षा गरेका छन् यो सरकारबाट, किनभने अहिले दुई तिहाईको नजिक छ त कानुन बनाउने कुरादेखि काम गर्नेदेखि कुनै कसैले तपाईँलाई चाहिँ रोक बाधा अडचन गर्न सक्दैन।
अवश्य। सक्दैन।
तर तपाईँलाई निर्धक्क रूपमा नेपाली जनताले दुई तिहाई नजिक पुर्याएको हुनाले वाद विवाद त नगरिकन गर्नु त भएको छैन त्यस्तो, तर जुन उठेका इस्युहरूलाई सम्बोधन गर्दै जनताले उठाएका आवाजहरूलाई सम्बोधन गर्दै अगाडि बढ्यो भने राम्रो हुन्छ र भविष्य राम्रै हुन्छ होला जस्तो लाग्छ। यही गर्नुपर्छ भन्ने म यो सरकारलाई सुझाव दिन चाहन्छु।
हुन्छ, यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, नमस्कार।
हस्, तपाईँलाई पनि धन्यवाद छ। आज यो 20औं स्थापना दिवसको सन्दर्भ पारेर मेरो आफ्नो भनाइहरू राख्ने मौका पनि अवसर पनि दिनुभयो। ती अमर शहीदहरूप्रति भावपूर्ण श्रद्धा अर्पण गर्दै लोकतन्त्र शान्ति राष्ट्रिय एकताको लागि जो अभियान हामी साझा ढङ्गले अगाडि बढिरहेका छौँ र यो साझा ढङ्गमा अगाडि बढ्ने क्रममा जल जमिन जङ्गलको संरक्षण उपयोग र शान्ति र समृद्धि ल्याउँ भन्ने नाराका साथ हामी अगाडि बढेको हुनाले यसलाई भरपुर रूपमा सम्बन्धित साझेदारी संस्था निकाय, सरकार साझेदारी निकाय लगायत आम नेपाली जनताहरूले जो सहभागितामूलक रूपमा देखाउनु भएको छ उहाँप्रति हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।